जय मसीह तथा न्यानो अभिवादन। विश्वासको आवाजमा यहाँहरूलाई स्वागत छ। हाम्रो उद्देश्य केवल शब्द बाँड्नु मात्र होइन, तर तपाईंको जीवनमा परमेश्वरको जीवित उपस्थितिलाई महसुस गराउनु हो। आजको यो विशेष प्रार्थनाले तपाईंको जीवनमा नयाँ ढोकाहरू खोल्नेछ। अनुग्रहको यो यात्रामा सहभागी हुन कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियो लाइक गरेर सुसमाचारको ज्योति फैलाउन मद्दत गर्नुहोस्। प्रियहरू, यस च्यानलको उद्देश्य तपाईंको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु हो र यदि तपाईं यो भिडियो हेरिरहनु भएको छ भने जान्नुहोस् कि यो परमेश्वरको विशेष योजनाको हिस्सा हो। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यसमा बताइएको प्रार्थनालाई हरेक बिहान र बेलुका विश्वास र भक्तिका साथ गर्नुहोस्। बिहानीको समय परमेश्वरका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। जब हामी बिहान उठ्छौँ, परमेश्वर हामीसँग कुरा गर्न चाहनुहुन्छ र हामीले पनि आफ्नो पहिलो प्राथमिकता उहाँलाई नै दिनुपर्छ। बिहानको प्रार्थना र सकारात्मक घोषणाहरू हाम्रो जीवनलाई एक नयाँ दिशा दिने सबैभन्दा प्रभावकारी तरिका हुन्। हाम्रा शब्दहरूमा अद्भुत शक्ति हुन्छ र हामीले आफ्नो दिनको सुरुवात परमेश्वरको वचनबाट गर्नुपर्छ। यो प्रार्थनाले तपाईंलाई केवल मानसिक शान्ति मात्र दिने छैन, बरु तपाईंको जीवनलाई सकारात्मक दिशामा अगाडि बढाउन पनि मद्दत गर्नेछ। बिहानको प्रार्थना र विश्वासका घोषणाहरूले हाम्रो सम्पूर्ण दिनलाई सामर्थ्य, शान्ति र सकारात्मकताले भरिदिन्छन्। प्रियहरू, हामीले धैर्य गर्‍यौँ, सुरक्षाको लागि प्रार्थना गर्‍यौँ, परिवार, आर्थिक र स्वास्थ्यको लागि बिन्ती गर्‍यौँ र आत्मिक युद्ध पनि लड्यौँ। तर के तपाईंलाई थाहा छ, यी सबै आशिषहरूलाई तपाईंको जीवनमा स्थायी बनाउने र अझ बढी आशिष तान्ने एउटै मास्टर की छ? त्यो हो धन्यवाद। 1 थेसलोनिकी 5:18ले भन्छ, "हरेक कुरामा धन्यवाद चढाऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो।" यहाँ ध्यान दिनुहोस्, परमेश्वरले राम्रो कुरामा मात्र होइन, हरेक कुरामा धन्यवाद भन्नुभएको छ। जब हामी अभावमा पनि धन्यवाद दिन्छौँ, तब अभाव प्रशस्ततामा बदलिन्छ। बाइबलमा 10 जना कोढीहरूको कथा सम्झनुहोस्। येशूले 10 जनालाई नै निको पार्नुभयो, तर केवल एकजना मात्र फर्किएर धन्यवाद दिन आए। येशूले सोध्नुभयो, "के बाँकी नौ जना निको भएनन् र?" त्यो फर्किएर आउने एकजनाले चङ्गाई मात्र होइन, मुक्ति पनि पायो। तपाईंको जीवनमा आज जतिसुकै समस्या किन नहोस्, तपाईंको लिस्टमा धन्यवाद दिने कुराहरू पक्कै छन्। तपाईं जिउँदो हुनुहुन्छ। तपाईंले यो सन्देश सुन्न पाइरहनु भएको छ। तपाईंको फोक्सोमा सास छ। के यो धन्यवाद दिनको लागि पर्याप्त छैन र? जब तपाईं गनगन गर्न छोडेर धन्यवाद दिन सुरु गर्नुहुन्छ, तब तपाईंको वातावरण परिवर्तन हुन थाल्छ। धन्यवाद एउटा यस्तो सुगन्ध हो, जसले स्वर्गको ढोकालाई तपाईंको लागि खुल्ला राख्छ। आउनुहोस् मेरा प्रिय मित्रहरू, एउटा शुद्ध हृदय लिएर यो सुन्दर बिहानीमा यो शक्तिशाली प्रार्थनाको सुरुवात गरौँ।
हे परमेश्वर, तपाईं सर्वशक्तिमान हुनुहुन्छ। तपाईंको लागि केही पनि असम्भव छैन। यस नयाँ बिहानीमा म तपाईंलाई नमन गर्दछु र तपाईंको कृपाका लागि धन्यवाद दिन्छु। तपाईंको प्रेम, करुणा र दया बिना हामी केही पनि होइनौँ। हे प्रभु, मलाई शक्ति दिनुहोस् कि म आजका सबै कार्यहरू पूर्ण निष्ठाका साथ गर्न सकूँ। मेरा विचारहरूलाई शुद्ध गर्नुहोस्, मेरा कार्यहरूलाई सही दिशा दिनुहोस् र मलाई तपाईंको मार्गमा हिँड्ने प्रेरणा दिनुहोस्। हे प्रभु, मेरो परिवार, मित्रहरू र सबै प्राणीहरूमाथि आफ्नो कृपा दृष्टि बनाइराख्नुहोस्। जो कष्टमा छन्, उनीहरूलाई शान्ति र सहारा दिनुहोस् र जो भड्किएका छन्, उनीहरूलाई सही मार्ग देखाउनुहोस्। मलाई आजको दिनमा तपाईंको उपस्थितिको महसुस गराइरहनुहोस् र मलाई हरेक चुनौतीको सामना गर्ने साहस दिनुहोस्। तपाईंको चरणमा शान्ति प्राप्त होस् र तपाईंको मार्गदर्शनमा मेरो जीवन सफल होस्। आमीन।
हे सर्वशक्तिमान पिता परमेश्वर, तपाईंको इच्छामा नै मेरो जीवनको दिशा छ। तपाईंद्वारा दिइएको हरेक चुनौती मेरो लागि सिक्ने अवसर हो र हरेक उपलब्धि तपाईंको कृपाको परिणाम हो। मेरो आत्मालाई शान्ति दिनुहोस्, मेरो हृदयलाई प्रेमले भरिदिनुहोस् र मेरो मनलाई अनुशासित गर्नुहोस्। हे प्रभु, तपाईं नै मेरो रक्षक हुनुहुन्छ, मेरो मार्गदर्शक हुनुहुन्छ। मलाई सच्चाइको बाटोमा हिँड्ने साहस दिनुहोस् र मेरो हरेक कदमलाई सही दिशामा बढाउने आशिष दिनुहोस्।
यस संसारका सबै बोझ र समस्याहरूबाट मलाई मुक्त गरेर तपाईंको प्रेम र अनुग्रहमा मलाई पूर्ण रूपमा समर्पित गराइदिनुहोस्। मेरो जीवनको हरेक क्षण तपाईंको भक्तिमा व्यतीत होस्। तपाईं बिना म शून्य छु, तर तपाईंमा म सम्पूर्ण छु। तपाईंको कृपाले मेरो जीवनमा सुख समृद्धि बनिरहोस्। मलाई सच्चाइ, विनम्रता र करुणाको बाटोमा हिँड्ने शक्ति दिनुहोस्। आज र सधैँ तपाईंको कृपा म माथि बनिरहोस्। हे प्रभु, म तपाईंलाई धन्यवाद दिन्छु, तपाईंको महिमा गाउँछु।
हे दयालु परमेश्वर, तपाईंको अनन्त कृपाप्रति म आभारी छु। हरेक बिहानीको सूर्य र हरेक नयाँ सास तपाईंको आशिषको प्रमाण हो। मलाई जीवनको अर्थ र उद्देश्य बुझ्ने शक्ति दिनुहोस् र तपाईंको प्रकाशले मेरो जीवनको उद्देश्य प्रकट गरिदिनुहोस्, ताकि म तपाईंको मार्गमा अर्थपूर्ण जीवन बाँच्न सकौँ। हे प्रभु, तपाईंले मलाई यस संसारमा पठाउनु भएको छ। कृपया मलाई मेरा जिम्मेवारीहरू बुझ्ने बोध गराउनुहोस्। मलाई आत्मविश्वास, धैर्य र सहनशीलता दिनुहोस्, ताकि म आफ्नो जीवनमा आउने हरेक चुनौतीको सामना गर्न सकूँ। तपाईंको लागि सब थोक सम्भव छ। मेरो रक्षा गर्नुहोस्, मलाई खराबी र कष्टहरूबाट टाढा राख्नुहोस् र सच्चाइको मार्गमा हिँड्ने प्रेरणा दिनुहोस्। हे प्रभु, जो दुखी छन् उनीहरूलाई आशा दिनुहोस्, जो बिरामी छन् उनीहरूलाई स्वास्थ्य दिनुहोस्, जो हताश छन् उनीहरूलाई विश्वास दिनुहोस्। तपाईंको प्रेमको प्रकाश हामी सबैमा चम्कियोस् र हामी सबैले तपाईंको करुणाको अनुभव गरौँ। तपाईंको भक्तिमा म स्थिर रहूँ। तपाईं नै मेरो जीवनको शक्ति र प्रेरणा हुनुहुन्छ। आमीन। हे प्रभु, तपाईं त आदि र अन्त्य हुनुहुन्छ। यो सुन्दर सृष्टि तपाईंको सामर्थ्यले भरिएको छ र हरेक जीवित प्राणीमा तपाईंको पवित्र आत्माको बास छ। मलाई क्षमा गर्नुहोस् यदि मैले अन्जानमा कसैलाई कष्ट पुर्याएको छु भने। मेरो हृदयलाई विनम्रताले भरिदिनुहोस्, ताकि म हरेक व्यक्तिप्रति प्रेम र करुणाको भाव राख्न सकूँ। हे प्रभु, तपाईंको चरणमा साँचो शान्ति छ। मेरो हृदयलाई नियालेर हेर्नुहोस्। मेरा भित्री नराम्रा विचार, रिस, राग र सबै विकारहरूलाई तपाईंकै पवित्र रगतले धोएर शुद्ध पारिदिनुहोस्। मलाई अलमल्ल पर्न नदिनुहोस्, बरु तपाईंकै सत्य र न्यायको बाटोमा हिँड्ने बल अनि बुद्धि दिनुहोस्। मलाई साँचो ज्ञानको मार्ग देखाउनुहोस्। हे मेरो जीवित प्रभु, मलाई यस्तो अटुट विश्वास दिनुहोस् कि मेरा हरेक पाइलाहरू तपाईंको योजना अनुसार अघि बढुन्। मैले सोच्ने हरेक कुरा र गर्ने हरेक काम मेरो स्वार्थमा होइन, तर तपाईंकै महिमाको लागि होस्।
मलाई पूर्ण रूपमा तपाईंकै हातमा सुम्पन्छु प्रभु। यो संसारको अन्धकार र लोभ लालचले मलाई कहिल्यै तपाईंको बाटोबाट भड्काउनु नपरोस्। मेरो हृदयमा सधैँ तपाईंकै सच्चाइको उज्यालो र प्रेमको दीप बलिरहोस्। मेरो जीवनमा चाहे जतिसुकै कठिनाइहरू आउन्, तपाईंको शक्तिमा मेरो विश्वास अडिग रहोस्। हे सर्वशक्तिमान र महिमित परमेश्वर, तपाईंको अनुग्रह र कृपा बिना त यहाँ केही पनि सम्भव छैन। मलाई यस्तो विवेक दिनुहोस् कि म आफ्नो जीवनका लक्ष्यहरू स्पष्ट देख्न सकूँ। जब मेरो जीवनमा अन्धकार हुन्छ, तपाईंको दिव्य प्रकाशले मेरो बाटो उज्यालो बनाओस्। प्रभु, धन्यवाद छ ती सबै प्रार्थनाका उत्तरहरूका लागि जुन हामीले पायौँ, र धन्यवाद छ ती प्रार्थनाहरूका लागि पनि जसको उत्तर अझै आउन बाँकी छ, किनकि तपाईंको समय सर्वोत्तम छ। धन्यवाद छ हाम्रो स्वास्थ्यको लागि, हाम्रो परिवारको सुरक्षाको लागि, ती आँसुहरूका लागि धन्यवाद जसले हाम्रा आत्मिक आँखाहरू उघारिदिए। आमीन, आमीन, आमीन। प्रियहरू, यदि तपाईं यो प्रार्थना हरेक बिहान र बेलुका सुन्नुहुन्छ भने परमेश्वर तपाईंसँग धेरै खुसी हुनुहुनेछ, किनकि परमेश्वरले उनीहरूलाई मन पराउनुहुन्छ जो परमेश्वरको नजिक आउन चाहन्छन्। र यो जुन प्रार्थना छ, यो परमेश्वरकै प्रार्थना हो। यसलाई तपाईंले आफ्नो घरमा हरेक बिहान र बेलुका सुन्न सक्नुहुन्छ। प्रियहरू, यो प्रार्थना कतै नहराओस् भन्नका लागि पहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्, ताकि तपाईंले हरेक बिहान यो प्रार्थना सुन्न सक्नुहोस्। आउनुहोस्, हरेक बिहानको सुरुवात प्रभुको महिमाबाट सँगै गरौँ। प्रियहरू, फेरि भेट्नेछौँ अर्को भिडियोमा।
त्यतिन्जेलसम्मका लागि तपाईंहरू सबैलाई प्रभु येशू मसीहले आशिष दिउन्। आमेन।